जतिखेर मुलुकमा राजनीतिक परिवर्तनको एउटा महत्त्वपूर्ण घडीले प्रवेश पाएको थियो। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको निर्वाचन घोषणा हुनु पूर्व आजभन्दा 18 वर्ष अगाडि एक अद्वितीय यात्रा आरम्भ भएको थियो, जहाँ प्रेरणा र उत्साहका आवाजहरू अनि सूचना, सन्देश र समाचार सँगसँगै प्रारम्भ भएका थिए। समाजलाई सुसूचित गर्दै मनोरञ्जनसहित नेपालीहरूलाई एकताबद्ध गर्ने उद्देश्यले क्यापिटल एफएम 92.4 मेगाहर्जको जन्म भएको थियो। प्रसारण यात्राको पहिलो दिनदेखि नै हामी केही भिन्न र केही पृथक ढङ्गले श्रोताका बीचमा पुग्न चाहन्थ्यौँ। हामी महत्त्वपूर्ण समाचार र श्रोतालाई मन छुने गीत सङ्गीत प्रस्तुत गर्न चाहन्थ्यौँ। हाम्रा सुरुवाती प्रसारणहरू सामान्य थिए। हामीले स्थानीय जनजीवनका कथाहरू र उनीहरूका व्यथाहरूको माध्यम बन्ने कोसिस गर्यौँ। सन् 2006मा प्रारम्भ भएको हाम्रो यात्रा केही साना कदमहरूबाट सुरु भएको थियो। हरेक आवाजलाई महत्त्व दिने, हरेक खबरलाई सजीव पार्ने यो यात्रा आजसम्म पनि निरन्तर कायमै रहेको छ। यो क्रममा हामी हाम्रा श्रोताहरूका बीचमा अझै घनिष्ठ रूपमा जोडिन थाल्यौँ र उनीहरूको दैनिक जीवनको साथी पनि बन्न थाल्यौँ। सुरुका दिन हाम्रो लागि चुनौतीपूर्ण थियो, तर यो अविश्वसनीय यात्राको सुरुवात मात्र थियो। विक्रम सम्वत 2062-63 को ऐतिहासिक जनआन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्ने अभियान स्वरूप सम्पन्न भएको पहिलो संविधान सभा निर्वाचनका हरेक पललाई तपाईहरूसम्म पुर्याउन हामी तत्पर रहेका थियौँ। उक्त ऐतिहासिक राजनीतिक घटनाक्रमका हरेक खबरलाई सजीव ढङ्गले आम श्रोताहरूलाई जागरुक बनाउन लागि पर्यो। सन् 2012मा प्रतिष्ठित अन्तर्राष्ट्रिय सञ्चार संस्था चाइना रेडियो इन्टरनेसनलसँगको साझेदारीले हामीलाई विश्वव्यापी बनायो। यो साझेदारीले नेपाली आवाजलाई अन्तर्राष्ट्रिय मञ्चमा मात्र पुर्याएन, अन्तर्राष्ट्रिय परिवेशलाई नेपाली समुदाय सामु पस्कने काम गर्यो। यो बीचमा हामीलाई अन्तर्राष्ट्रिय अनुभव सँगाल्ने अवसर पनि जुट्यो भने हिमाल वारिपारीका कथाहरू समेत प्रस्तुत गर्ने राम्रो अवसर जुट्यो। यो अवसरले हामीलाई हाम्रो गुणस्तरीयतालाई अझ सुधार्ने अवसर र चुनौती पनि सँगै प्राप्त भयो। यो अवसरबाट हामी स्थानीय रेडियो मात्र रहेनौँ, हाम्रो पहुँच विस्तार हुँदै गयो। सन् 2015 को विनाशकारी भूकम्पले हाम्रो देशलाई नराम्ररी हल्लायो। यो नेपालकै लागि एउटा सङ्कटपूर्ण परिस्थिति पनि थियो। तर त्यस्तो विपत्तिमा पनि तपाईसम्म सही सूचना पुर्याउन हामी दत्तचित्त भएर लाग्यौँ। हाम्रो टिमले आफ्नो ज्यानको बाजी लगाएर आम नेपाली श्रोताहरूका बीचमा सही समाचार र तथ्यपरक सूचना सम्प्रेषण गर्न लागि पर्यो। सन् 2019 र 20 को कोभिड महामारीले विश्वलाई नै तरङ्गित बनायो। यस्तो विषम परिस्थितिमा सामाजिक दूरी कायम गर्दै प्रसारण यात्रालाई निरन्तरता दिने काम गर्यो। सांस्कृतिक, धार्मिक र ऐतिहासिक महोत्सवमा हामी प्रारम्भदेखि नै लागि पर्यौँ। हिन्दूहरूको महान पर्व शिवरात्रि, महिलाहरूको पर्व तीज लगायत सांस्कृतिक पर्व होली मनाउँदै त्यसका बहुआयामिक पक्षलाई श्रोताहरूबीच पुर्याउने काम गर्यो। प्राकृतिक विपत्तिहरू, चाहे त्यो बाढी होस् वा पहिरो, हामीले सदैव तत्पर भएर सही सूचना र सन्देशहरू श्रोताहरूका बीचमा सँगै रहेर सङ्कटको घडीमा पनि हाम्रा आवाजहरूलाई निरन्तरता दिँदै आयौँ। राष्ट्रिय राजनीतिदेखि खेलकुद महोत्सव तथा प्रतियोगिताहरू लगायत सांस्कृतिक प्रस्तुतिहरूलाई समेत हामीले श्रोताहरूमाझ प्रत्यक्ष प्रसारण गर्यौँ। 18 वर्षको यस यात्रामा क्यापिटल एफएम 92.4 मेगाहर्जले तपाईँको विश्वास, माया र साथ पाएको छ। आज हामी यो उत्सव मनाउँदैछौँ र भविष्यको यात्रा अझ प्रेरणादायी हुने बाचा पनि गर्दछौँ। तपाईँको सद्भाव र भरोसाको साथमा यो यात्राले हामीलाई निरन्तर रूपमा अगाडि बढ्न प्रेरणा दिइरहेको छ।